जन्मदिनको धेरै धेरै शुभकामना छ तिमीलाई।
धन्यवाद, thank you so much.
आउँछ यता।
नाइ, मलाई त डर लाग्छ।
यता हेर त, क्या बवाल देखियो यार।
ओ my goodness, यो हो नि त।
आज चाहिँ पवित्राको ह्याप्पी बर्थडे होइन, पवित्राको जन्मदिन। पवित्रालाई मैले यो फुल ल्याइदिएको छु होइन, उनलाई थाहा छैन। अब हामी यहाँ गो बोटमा चाहिँ मेलबर्नको यारा रिभरमा आज बोटिङ गर्ने भन्ने प्लानिङ हो। त्यो चाहिँ उनलाई थाहा छ होइन। म चाहिँ त्यस्तो खासै फ्लावरहरू लग्ने अनि दिने गर्दिनँ के। उनी चाहिँ बेला बेलामा मलाई फुल चाहिन्छ भनेर भनिरहन्छन्। अलिकति आज ल देऊ न त फुल लगेर भनेर फुल लिएर जाँदैछु। सरप्राइज हो पवित्राको लागि।
गो बोट ए। कस्तो घाम लाग्यो यार।
Yeah.
के भन्न चाहनुहुन्छ?
फर्स्ट एक्सपिरियन्स मेलबर्नमा विथ गो बोट।
हजुर? अँ, ला पोर्स।
त्यता त्यता जान भने।
These are the three bridges that you'll be going through.
Okay.
The Morrell Bridge, that's the one that you turn around at.
All right.
Don't go under this one or any of these.
Yeah.
And with the three that you do go through, it also shows you the correct way of passing through them. So Evan Walker, for example, that's just over there, the footbridge.
Yeah.
When you get there, check the guide and it shows that you're going to go through the middle, slightly to the right though. Give way when necessary to larger vessels and back through the middle too.
Hello guys.
हाम्रो भाइ चाहिँ आज हाम्रो बोटको ड्राइभर हुँदैछ।
And tick the boxes there as well, please.
Yeah, wait.
भाइले चाहिँ क्यामेरा रेडी गर्दैछ यहाँ। के छ त पवित्राको जन्मदिनको दिनमा एकदम खुसी छौ नि? क्यामेराम्यान पनि भाइ, बोट चलाउने ड्राइभर पनि भाइ।
Yeah, it makes it easier. And then now you're facing the right way, put it in forwards, so twist all the way to forwards. And then just push towards me, towards me. Yeah, remember opposite steering. Opposite steering, you don't want to hit that.
भाइलेबाट सजिलो रहेछ भाइ। सुरुमा त्यही हो। मेलबर्नको यारा रिभरमा।
हो र? किन हिँड्न?
किन डरायो क्या पवित्रा?
अँ, मलाई जहिले डर लाग्छ मलाई।
म चलाउँ त भाइ?
चलाउनु त।
लाइफ ज्याकेट कहाँ छ अरे?
लड्दैन।
अलिकति उता ल्याउनु।
आफै ऊ हुन्छ क्या, नडराउ न तिमी, त्यत्तिकै डराउँछिन् अब ल। होइन भाइ?
प्रोफेसनल राइडर त।
अनि?
कुदै कुदैन त यार, यो त फुल स्पिड भने त।
यस्तै होइन, यहाँभन्दा बढी स्पिडमा कुद्यो भने त भाइ रमाइलो नि भएन नि त। धेरै टाढा छैन यहाँ तिम्रो, हामीले जेट स्की गर्दाखेरि होइन, त्यो हाम्रो पछि पछि आउँछ क्या अब? होइन रहेछ। गोल्ड कोस्टमा जेट स्की गर्दा नेक्स्ट लेभलको रमाइलो भएको थियो भाइ।
जति कुदाउन पनि पाइने।
अँ, जति कुदाउन पनि पाइने।
आउनु ल, तपाईँहरू दुईजना यता बस्नु, यताबाट राम्रो हुन्छ होला।
ल पह, अहिले अलि पर लिएर हिँड। हामी अहिले फेडरेसन स्क्वायरको ठ्याक्कै फ्लिन्डर्स स्ट्रिट स्टेसनको ठ्याक्कै तल यारा रिभरको छेउमा छौँ होइन।
अलि यता राइट ह्यान्ड साइड।
हेर्नु।
ल, यता आऊ। भन है भाइ मलाई।
ल, ल, जाउँ, ल।
ल, जाऊ। हो। के गर्ने यसलाई? यता गयो भने उता जान्छ होइन?
अँ, यता जान्छ, धेरै उता नलानु।
ए, तपाईँको आफै विचार पाइहाल्नुहुन्छ कि?
उताबाट पनि आउला हेर्नु फेरि।
Driver, driver.
Easy. हाम्रो सञ्जय भाइले चाहिँ पवित्राको फोटो खिचिरहेको छ यहाँ। यो अलिकति सजिलो सजिलो त लाग्ने रहेछ, अलिक ढिलो हिँड्दो रहेछ क्या यो।
1 2 3, कपाल मिलाउँ है त। अब तपाईँ जानु उता।
जन्मदिनको धेरै धेरै शुभकामना छ तिमीलाई।
धन्यवाद, thank you so much.
खुसी छौ नि?
एकदम।
फोटोमा? ल है, यहाँ गाह्रो बनायो है भाइले, हात समातेर चुप्पा खाइदिनु भन्छ।
ओ, मलाई
गाह्रो हुँदो रहेछ तिमीलाई हेरेर।
3।
हाम्रो ज्योति बहिनीलाई पठाउनु फोटो होइन यो, हो कि होइन भाइ? हो कि होइन भन न।
ओके दाई भाउजू, कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो, नयाँ एक्सपिरियन्स।
म त पवित्रा रमाइलो भनेपछि म यसै रमाइलो हेर भाइ।
यो स्पेसल मोमेन्टमा भाउजूको लागि केही शब्दहरू तपाईँ भन्न चाहनुहुन्छ?
म एकदम शब्दहरू तिमी मेरो जिन्दगीमा आएदेखि होइन एकदमै म खुसी भन्दा पनि बहुत खुसी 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 छु होइन, इन्फिनिटी के यति धेरै खुसी छु कि यो खुसी चाहिँ अझै कायम भइरहन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। त्यही हो, अब जन्मदिनमा तिमीलाई अघि नै भने मैले धेरै धेरै शुभकामना भनेर, अहिले फेरि भाइ अगाडि हुँदाखेरि त लाज पनि लाग्दो रहेछ यार जन्मदिनको शुभकामना भन्नु पनि। मनै जति घुमाइ फिराइ यताउति गयो नि जन्मदिनको शुभकामना मात्र भन्न मन लाग्छ। मैले मनमा के भनेको छु त्यो तिमीले बुझेछौ भन्न चाहन्छु भाइ।
अनि भाउजूको सबैभन्दा एकदम तपाईँको लाइफमा एकदम भाउजू आएर सबैभन्दा राम्रो भएको चिज के हो?
धन्यवाद।
यस्तो भाउजू आएर सबभन्दा मेन कुरा चाहिँ मैले जे कुराहरू गर्न खोजिरहेको हुन्थेँ होइन, त्यो कुरामा अगाडि बढ्दैन थियो कि, मनमा एउटा रहर मात्र लाएर बसेको हुन्थ्यो होइन, यो गर्छु भन्ने हुन्थ्यो तर अगाडि बढिरहेको हुन्थेन।
धेरै न उता उता नलानु, अलि यता यता लानु।
जे जे कुराहरू रोकिएको थिएँ ती कुराहरू चाहिँ अगाडि बढिरहेछन्। सबभन्दा ठुलो कुरा त्यही हो। जस्तो भ्लगिङदेखि लिएर गएर लेख्ने कुराहरूदेखि लिएर गएर होइन, लट्स अफ थिङ।
ओके भाउजू अहिले कस्तो के फिल भइरहेछ होला यो मोमेन्टमा एक्ज्याक्टली?
एकदम रमाइलो हुन्छ नि, कस्तो अरू अरू
अलि बढी तारिफ गर्यो कि मेरो भन्ने त लागेको छैन नि तिमीलाई?
छैन, होइन, ठिक हो, रमाइलो फिल भइरहेछ। त्यस्तो मनमा अरू केही नै छैन कि यो मोमेन्ट इन्जोय गरौँ जस्तो भइरहेछ, त्यही नै हो।
वाउ,
ओके, अनि
र दाई भएकोमा एकदम म धेरै थ्याङ्कफुल छु।
हो, यसरी नै हरेक बर्थडे चाहिँ तपाईँहरूको एकदम
अरू सबै दाईले बुझ्नुहुन्छ मेरो मनको।
तपाईँ दाईको लागि के भन्न चाहनुहुन्छ?
त्यस्तो त केही छैन।
सधैँभरि यस्तै भइराख्नुहोस् हो क्या?
अँ, सधैँभरि यस्तै भइराख्नु, त्यही नै।
ओके ल, यहाँ चाहिँ स्पेसल फोटो।
कस्तो लागिरहेछ?
सजिलो केही न केही यार है।
केही हुँदैन रहेछ।
हजुर तिमीले पनि चलाउँछौ यो त।
नै, मलाई त डर लाग्छ।
यता हेर त क्या बवाल देखियो यार।
ओ my goodness, यो हो नि त, पुरै सिटी देखियो होइन यहाँबाट त। My God.
लास्टै गर्मी भयो नि अहिले त, चिरिक्कै पारे यो त।
चिरिक्कै भयो।
अलिकति साँझ बत्ती बल्ने बेलामा आउनुपर्ने रहेछ क्या सिटीमा।
हल्का बेलुका साँझ
तर आज बत्ती बल्नु पर्ने हो, बिहानको ऊ अनुसार त बत्ती बल्नु पर्ने हो नि।
एक्सपेक्टेसन चाहिँ त्यही हो नि तिम्रो। हाम्रो अहिले यति बेला कति बज्यो भनिदेऊ त भाइ, टाइम हेर त। मान्छेलाई लाग्छ अहिले
6 बजे
6 बज्यो ल, 6 बजिसक्यो।
8 मिनट भयो।
अनि 6:15मा हामी पुग्ने होइन, ठिक्क हुन्छ जाँदा।
15मा हामी पुग्ने।
भाइको भिडियो बनाइदियो त त्यतातिर राम्रो सिन छ। युरेका टावर खतरा देखिँदो रहेछ यहाँदेखि।
कस्तो घाम पऱ्यो यार।
अँ साह्रै यस्तो चर्का घाम पऱ्यो कि हेर्नु, कसैले विश्वास गर्दैन यार अहिले 6 बज्यो भनेर। 12 बजे, 12 बजे जस्तो छैन त भाइ।
एकछिन त्यसलाई।
एउटा फोटोग्राफर हुनलाई कति मेहनत गर्नुपर्छ भन्ने कुरो हाम्रो सञ्जय भाइबाट तपाईँहरूले सिक्नुपर्छ। हेर्नुहोस्, ए यहाँ सुत्या छन्।
ओभरअल होइन, हाम्रो पवित्राको बर्थडे चाहिँ एकदमै स्पेसल भयो, होइन त भाइ?
बवाल।
यति बेलासम्म हाम्रो भिडियो हेर्नुभयो, पवित्रालाई ह्याप्पी बर्थडे टु you भनेर कमेन्ट बक्समा लेख्नु होला। Thank you so much, bye.